केटाहरू, आज हाम्रो कलेजमा नयाँ नयाँ छात्र छात्रा आउँदैछन्, विशेष छात्राहरू। अब त म पनि यङ भइसकेँ, अब मलाई पनि एउटा राम्री, मैले सोचे झैँ एउटी गर्लफ्रेन्ड जुराइदेऊ। है भगवान्, म तपाईँको चरणमा आएर चाँदीको मोहर चढाउने छु।
मैले तँलाई बुझ्नै सकिनँ राज। कलेजमा केटीहरू तँ भनेपछि भुत्तुकै भएर पछि लाग्छन्, फेरि तँ त यहाँ आएर भगवान्लाई केटी माग्छस्। ती केटीहरूमध्ये एकजनालाई छाने भइगयो नि।
हे रवि, म त्यस्तो चान्चुने कौडी प्रेमी होइन क्या, बुझिस्? मेरो मनमा बस्नेको मन नि मेरो जस्तै हुनुपर्छ। ती प्रेम बुझ्ने कलेजका ठिटीहरू छन् नि, ती सब दुई चार दिने हुन् क्या। मेरो गर्लफ्रेन्ड त नि जिन्दगीले भरिएको हुनुपर्छ, फुल अफ लाइफ। म त जीवनमा एकैपल्ट माया लाउँछु र त्यो मायाको लागि जस्तो सुकै परिस्थितिसँग लड्न पनि तयार हुन्छु। अँ, तँ यहाँ आइज त। हे भगवान्, मलाई जुराइदिएको दिन दया गरेर यसलाई पनि एउटा जुराइदिनु होला।
ए मलाई चाहिँ किन? मैले कहिले मागेँ?
किन? म मेरो गर्लफ्रेन्डसँग हिँड्दाखेरि पछि पछि आएर बोर गर्नलाई हलुवामा बालुवा मिसे झैँ।
ए त्यसो पो। हे भगवान्, यसले खोजे जस्तो यसपालि पनि नआओस्।
चुप, मन्दिरमा आएर नचाहिने नचाहिने कुरो बोल्छ। यसपालि त आउँछे, जरुर आउँछे, हित्त चित्त मिल्ने आउँछे, आउँछे है भगवान्। हिँड, यसको कुरा नसुन्नुहोस् है भगवान्। पण्डितजी भनिदिनुहोस् है।
फटाहरू मन्दिरमा आएर केटी माग्छन्।
हे भगवान, राम्री राम्री बोयफ्रेन्ड नभएको केटीहरू चाहिँ हाम्रै क्याम्पसमा पठाइदियो प्रभु। खडेरी लायो केटा हो, खडेरी लायो।
के हो यार, जोडी जोडी आउँदैछन्, बाहिरैबाट फिक्स भएर आएको जस्तो छ नि। उम्रिँदै तिन पातीहरू।
स्कुलमै पढ्या जस्तो छ यिनीहरूको। यस्तै हो भने त क्याम्पसै फेर्नु पर्ला जस्तो छ है साथी हो।
ल हेर त, बल्ल एक ग्रुप केटीहरू मात्र आए। ए राजा हेर त।
के थाहा नो बाहिर केटाहरू आएर बसिराखेका छन् कि?
ए राज, यो ग्रुपमा तेरो टेस्ट कोही आएको छैन?
ए गधे, मलाई तेरो सराप लागेको छ क्या। यसपालि पनि मनले खाने कोही आएन।
आउँदैन पनि।
यसपालि जोडी बाँधेला जस्तो छैन केटा हो।
ए तिमीहरू पढ्न आएको कि यहाँ केटीहरू आएको?
केटी हेर्दै पढ्न आएको।
चुप, तिमीहरू नसुध्रिने प्राणीहरू हो।
ल अब यसरी सबै जोडी जोडी आयो भने त हामी सुध्रिहाल्छौँ नि।
यो 12 वर्ष कुकुरको पुच्छर
ढुङ्ग्रो माले पनि ढुङ्ग्रो बाङ्गिन्छ बाउ, हामी सुध्रिँदैनौ। त सुध्रेको छस् भइगयो नि।
को नि?
ए नसक्ने रहेछ यो फटाहरूसँग।
सक्दैन सक्दैन।
ए सक्दैन सक्दैन, जा जा।
होइन हो राज, होइन तँलाई कस्तो खालको केटी चाहियो हो गाँठे? होइन आकाशबाट झर्न पऱ्यो कि भुइँबाट फुत्त निक्लन पर्यो भन् त। ए राज, वाह पुरै व्हाइट ड्रेस, यसको बारेमा तेरो के विचार छ?
ठिकै छ, तर मेरो चोइसको होइन यो। अभिको ए अभि खै हेर्दा त ठिकै छ, यसको बोली चाहिँ कस्तो होला?
कस्तो होला र हेर्दै म्याउ गर्ने जति छ।
बोली त 303 को गोली जस्तो रहेछ।
आम्मामामा, को यस्तो कराउने? के भएछ? आइया,
स्मृति, ए स्मृति, कसरी लडिस् त? हेर्न, आँखा पनि नहेरी हिँडेको अन्धा हो कि क्या हो?
के भनिस्?
अन्त के त, देख्दा देख्दै ठोकिनु आएको अन्धा जस्तै।
It's all right, गल्ती मेरै थियो।
त चुप लाग। के भनिस्? फेरि भन्।
राज सरी, उसलाई थाहा भएन, प्लिज।
तिमी बिचमा नबोला मिना। सरी भन्, सरी भन्।
सरी भनिदिइहाल्न। किन?
किनकि यो मेरो हुकुम हो।
महाशय, सायद तपाईँ यो कलेजको पुरानो छात्र हुनुहुन्छ होला। गल्ती मेरो होइन, गल्ती नै नगरेको कुरामा कसैले जबरजस्ती सरी भन्नु लाउँदा म सरी भन्दिनँ, किनकि सरी भन्ने शब्द मनभित्रबाट आफै आउनुपर्छ।
है, तँलाई थाहा छ मैले चाहे भने तँलाई के गर्न सक्छु?
के गर्नुहुन्छ? थप्पड लाउनुहुन्छ? ऱ्यागिङ गरेर कपडा च्यातिदिनुहुन्छ? नाङ्गै पारेर कलेजको वरिपरि घुमाउनुहुन्छ कि बलात्कार गर्नुहुन्छ? हिँड मिना।
राज, छोड न, भयो त राज। अब म अन्धालाई अन्धा भन्दा के भयो त अन्त?
त्यही त भनेको, त अन्धा होस्, आँखा देख्दैनस्, त्यसको चाहिँ आँखा फुटेको थियो।
अन्धा? तँलाई थाहा थिएन? तपाईँ?
हजुर, म ब्लाइन्ड हो।
Sorry, I am sorry, मलाई थाहा थिएन।
No no, it's all right, केही छैन, केही छैन, अल राइट, it's okay, केही छैन, केही छैन, it's okay, it's okay.
यसपालिको ऱ्यागिङमा तिमीहरूको चुरी फुरी म कसरी झार्छु?